अब एउटा स्थिर पोलिसी नभएको कारणले गर्दाखेरि, जस्तो एउटा म इक्जाम्पल दिन चाहन्छु, यो विद्युतीय सवारी साधन आयात गर्दाखेरि हरेक 6-6 महिनामा यो एक्सपेरिमेन्टल बेसिसमा भन्सारदेखि लिएर राष्ट्र ब्याङ्कले आफ्नो नीतिहरू चेन्ज गर्दै आइरहेको देखिरहेको छु, जसले गर्दाखेरि एउटा इम्पोर्टरलाई पनि समस्या भएको छ भने उपभोक्तालाई पनि समस्या भएको छ। केही समय अगाडिसम्म
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विद्युतीय सामग्री सवारी साधन इम्पोर्ट गर्दाखेरि 80% लगानी गर्थ्यो राष्ट्र ब्याङ्कले, र त्यसमा किन हो थाहा छैन, फेरि राष्ट्र ब्याङ्कले 81 त्यसलाई 60मा झारिदियो। अब इम्पोर्टरले त्यो 80%को कुरालाई ध्यानमा राखेर त्यही प्रकारको सामान इम्पोर्ट गरे र विक्रेता यो उपभोक्ताले पनि 80% ब्याङ्कले लगानी गर्छ भनेर नै एउटा आफ्नो भनौँ न बजेट बनाए। तर बजेट बनाउँदा बनाउँदै अब सामान इम्पोर्ट भइसकेको छ, 81 त्यसलाई 80बाट 60मा झार्यो र त्यसले गर्दाखेरि अब बिक्री गर्न पनि गाह्रो भयो। जसले अब 20% मात्र लगानी गरेर पुग्छ भन्नेहरूले अब 40% लगानी गर्नुपर्ने भयो। त्यस्तो खालको अस्थिर पोलिसीलाई चाहिँ कसरी यसलाई स्थिर गर्ने? र म अर्को के भन्न चाहन्छु भने यसपालिको बजेट भाषणमा मैले सुन्नमा आइरहेछ, फेरि यो विद्युतीय सवारी साधनमा भन्सार बढाउने भन्ने पनि कुरा आइरहेछ। हामी एकातिर भन्छौँ प्रदूषण कम गर्नुपर्छ भन्छौँ, अर्को कुरा हाम्रो देशको यो विद्युत खपत गर्नको लागि विद्युतीय सवारी साधन उपयोग गर्नुपर्छ भन्छौँ, र एउटा भनौँ न अब अलिकति कम आय भएकोहरूलाई पनि सस्तो पर्ने हुनाले, तर अर्कोतर्फ हामीले फेरि अब यो फेरि बढाउने भन्ने कुरा यो हरेक 6 महिनामा वर्ष दिनमा जुन पोलिसी चेन्ज हुन्छ यसलाई चाहिँ स्थिर बनाएर जानुपर्छ भन्ने म भन्न चाहन्छु।
विविध कारणले लगानी हुन नसक्नुमा निजी क्षेत्रको मनोबल घट्टु हो। कुल गृहस्थ उत्पादनको 0.2% मात्र वैदेशिक लगानी आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेट 82-83लाई आउँदो बजेटले चाहिँ 82देखि 92 दशकलाई चाहिँ नि लगानी दशकको रूपमा घोषणा गर्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। यहाँनिर एउटा स्मरण पनि के गराउन चाहन्छु भने नि, सामान्य राष्ट्रपतिज्यूले अस्ति चाहिँ नि जुन के अरे सरकारको नीति तथा कार्यक्रम चाहिँ घोषणा गर्नुभयो, त्यहाँ चाहिँ नि आगामी दशकलाई चाहिँ नि के अरे रोजगारी दशक बनाउने भनेर भन्नुभएको छ। रोजगारी दशकभन्दा अगाडि यो लगानी दशक गरेर अथवा औद्योगिक दशक गरेर अगाडि जानुपर्छ, ताकि लगानी भइसकी रोजगारी उद्योग व्यवसाय खुलेपछि नै तब रोजगारी पाउँछ। त्यस हुनाले यो चाहिँ नि हाम्रो चाहिँ लगानी दशक अथवा औद्योगिक दशकको रूपमा चाहिँ नि घोषणा हुनुपर्छ भन्ने हाम्रो धारणा हो। लगानी अभिवृद्धि र सुशासन प्रवर्धन एवं सार्वजनिक सेवा सुधार सम्बन्धी धेरै कानुनहरू नेपाल संशोधन ऐनले हालै परिमार्जित गरेको छ। यो हाम्रो जुन संसदले चाहिँ नि 5-6 वटा चाहिँ नि के अरे ऐनहरू चाहिँ नि एकदम अग्राधिकार दिएर चाहिँ नि अध्यादेश मार्फत चाहिँ संशोधन गर्छ। निश्चय पनि हामी निजी क्षेत्रले त्यसलाई स्वागत पनि गरेको छ। तर चाहिँ जस्तो भूमि, वन र वातावरण, सार्वजनिक खरिद, खनिज र जलविद्युत लगायतका कानुनहरूमा अझै चाहिँ सुधार हुन बाँकी रहेको कुरा चाहिँ म सबैलाई ध्यान आकृष्ट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मान्यज्यूहरूलाई के पनि भन्न चाहन्छु भने नि, ऐनहरू आउँछ, जस्तो अब 4वटा 5वटा ऐन संशोधन भयो, तर त्यसको चाहिँ नि नियमावली कार्यविधिहरू आउनलाई चाहिँ समय लगाइदिन्छ, झन्डै एक वर्ष पनि लगाइदिन्छ। त्यो औद्योगिक व्यवसाय ऐन चाहिँ नि संसदबाट पास भएपछि चाहिँ झन्डै एक वर्षभन्दा बढी चाहिँ नि औद्योगिक चाहिँ नि के अरे नियमावली आउनलाई चाहिँ लागेको थियो। त्यस्तोले गर्दाखेरि चाहिँ उद्योग व्यवसाय चाहिँ नि छन् जुन ऐनको स्पिरिट अनुसार अगाडि पनि जान नसक्ने, ढिलो हुने, अब त्यसमा कर्म के अरे उसमा सरकारमा पनि सञ्चालनमा पनि के अरे कन्फ्युजन हुने त्यो किसिमको अवस्थाहरू छ। त्यसलाई चाहिँ मनन गर्नुपर्छ। त्यस हुनाले अबको दिन भोलिको दिनमा चाहिँ कमसेकम ऐनसँगै चाहिँ यो कार्यविधि नियमावलीहरू पनि सँगैसँगै चाहिँ नि पास गर्ने किसिमको हुन त त्यो मन्त्रालय स्तरको चाहिँ नि निर्णय कुरा हो, तर चाहिँ त्यो पनि सँगै हुनुपर्छ भन्ने किसिममा जानुपर्छ। किनभने नि व्यवसायलाई चाहिँ एकदम स्मुथली अगाडि लाने हो भने यो पनि हुनुपर्ने, यो पनि एउटा हाम्रो व्यावसायिक वातावरणको लागि हर्डल्सको रूपमा रहेको म चाहिँ नि यहाँ ध्यान आकृष्ट गर्न चाहन्छु। आम निराशा कम गर्न र युवाहरूलाई व्यवसायप्रति आकर्षित गर्न सुशासनको प्रतिवादी अर्को आवश्यक विषय हो। हाम्रो व्यावसायिक वातावरण सर्वेक्षणले पनि यसलाई चाहिँ प्राथमिक साथ देखाएको छ। सुशासनको लागि प्रविधिको उपयोग उच्चतम प्रयोग आवश्यक छ। उदाहरणको लागि नागरिक एपबाट व्यवसाय दर्ता गर्नेदेखि सम्पूर्ण काम गर्न सक्ने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो धारणा हो। व्यवसाय नवीकरण गर्नुपर्ने बाध्यता अन्त्य गर्नुपर्छ। राजस्व बुझाएकै आधारमा चाहिँ नवीकरण हुने व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो धारणा हो। प्रविधिको पहुँच नपुगेको र सम्पूर्ण सेवा अनलाइन नहुँदासम्म लघु घरेलु तथा साना उद्यमहरू सम्बन्धित वडा कार्यालयको एक ठाउँमा दर्ता गर्ने र राजस्व बुझाए पुग्ने चाहिँ व्यवस्था गर्नुपर्छ। जुन चाहिँ यो अब एपबाट हुने चाहिँ भयो, अरू चाहिँ जहाँ चाहिँ एपको चाहिँ सुविधा पुगेको छैन त्यहाँ चाहिँ वडा कार्यालयमा गर्ने किसिममा हुनु पर्यो। विभिन्न ठाउँमा दर्ता गर्ने, कहिले प्रदेशमा भनेको छ, कहिले स्थानीय निकायमा भनेको छ, वडामा भनेको छ, कहिले नगरपालिकामा भनेको छ। यसले गर्दाखेरि व्यवसायीहरूलाई चाहिँ नि कार्य गर्न चाहिँ नि समस्या भएको हुनाले वो हामी बारम्बार वान विन्डो वान विन्डो भनिरहेछौँ। त्यसमा चाहिँ वान विन्डोमा चाहिँ नि गर्नलाई चाहिँ नि हामीले यो कुरा राखेका छौँ। राजस्व बुझाउने बित्तिकै कर चुक्ता प्रमाणपत्र पाउने पनि चाहिँ हुनु पर्यो भन्ने कुरा हो। यो कर चुक्ता पाउनु प्रमाणपत्र राजस्व बुझाएको हुन्छ, सबै हिसाबहरू बुझाइसकेको हुन्छ, तर कर चुक्ता प्रमाणपत्र पाउन एकदम समस्या छ। यो कुरामा पनि हामीले राखेँ। ठुला र विदेशी लगानी सहजीकरणको लागि लगानी बोर्ड र उद्योग विभागलाई चाहिँ गाभ्नुपर्छ। किन लगानी विभाग के अरे लगानी बोर्ड र उद्योग विभागको आफ्नै किसिमको चाहिँ क्षेत्राधिकार तोकिएको छ, तर कन्फ्युजनहरू छ त्यहाँ। त्यहाँ अब गाभेर चाहिँ एक अधिकार सम्पन्न संस्था हुनुपर्छ भन्ने कुरा हो। यो अनि कति कुरामा चाहिँ यो डुप्लिकेसी पनि छ, त्यो कुरालाई पनि अन्त हुनुपर्छ भन्ने चाहिँ नि कुरा चाहिँ मैले राखेँ। आम नागरिकलाई सार्वजनिक सेवा प्राप्तमा राष्ट्रिय परिचय पत्रको अनिवार्यता जुन छ अहिले, यसमा चाहिँ नि यसले पनि समस्या भइरहेछ। चाहिँ सबैले राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेको पनि छैन। अब यो नागरिकताबाट पनि हुने किसिमको व्यवस्था हुनु पर्यो, किनभने यो डिजिटल सेवाबाट चाहिँ झन् सुविधा हुनुपर्ने, झन् चाहिँ यो चाहिँ अलिकति झन्झटिलो जस्तो अवस्था भइरहेछ अहिले। सबैलाई चाहिँ यो चाहिँ नि सेवा नपुग्दासम्म चाहिँ हुनु पर्यो भन्ने किसिममा राख्न चाहिरहेको छ। यसले व्यवसायहरूलाई पनि समस्यामा छ। नेपालको बजेट प्रक्रियामा करिब 2 दशकदेखि पुँजीगत खर्च हुन नसक्नु सबैभन्दा ठुलो समस्या रूपमा रहेको हुँदा यसको चाहिँ नि चुस्त समाधान सहितको बजेट आउनुपर्छ भन्ने कुरा हो। र यसमा चाहिँ के छ भने नि यो चाहिँ जुन छ पछिल्लो पटक चाहिँ अहिले पनि यहाँ कुरा पनि आएको थियो, जुन अझ वितरणमुखी चाहिँ नि अर्थतन्त्र भएर गएको छ जस्तो लाग्छ हामीलाई। हामी आज चाहिँ हामीले हेर्दाखेरि यो जनआकाङ्क्षा पनि बढेको, यो चाहिँ सरकारहरूको चाहिँ नि होडबाजी पनि चलेको जस्तो लाग्छ यो वितरणमुखीमा। त्यसमा चाहिँ नि यसलाई कसरी चाहिँ नि कम गर्ने हो नि त, अहिले त्यहाँ चाहिँ नि कसरी गर्ने, एउटा चाहिँ नि जुन के अरे मान्य उपाध्यक्षज्यूले केही चाहिँ नि कुराहरू चाहिँ राख्नुभएको थियो, त्यसले वितरणमुखी भन्दा पनि हाम्रो चाहिँ नि बढी फोकस चाहिँ नि पुँजीगत खर्चमा हुनु पर्यो। यो चाहिँ के भन्छ प्रोडक्टिभिटी बढाउने कुरामा चाहिँ नि हुनु पर्यो भन्ने कुराहरू, पुँजीगत खर्च गरेर लगानी गरेर चाहिँ त्यसले चाहिँ नि रिटर्न ल्याउने किसिममा चाहिँ हुनु पर्यो भन्ने कुराहरू हो। बजेटको करिब चाहिँ 15-17% जति मात्रै चाहिँ पुँजीगत खर्च छुट्याइने र त्यो पनि 60% मात्र जुन खर्च हुनेछ ले हुने प्रकृतिको एकतर्फ देशलाई अपेक्षित विकास हुन सकेको छैन भने अर्कोतर्फ यसले बजारमा न्यून माग हुन गई राष्ट्रिय उत्पादन चक्रमा प्रभाव भएको हुँदा यो समस्यालाई सम्बोधन गर्न कार्यक्रमहरू बजेटमा समावेश हुनुपर्छ भन्ने धारणा हाम्रो छ। अबको कम्तीमा 2 वर्ष बजेटको आकार तय गर्दा राजस्वको वृद्धि दर जति नै बजेटको आकार वृद्धि हुनुपर्दछ। त्यसले बजेटको पूर्ण कार्यान्वयनको लागि तत्काल सुधारको लागि पुँजीगत खर्च बढाउने र उपभोग बढाउने नीति लिनुपर्दछ।
म खास गरी के भन्न खोजिरहेको छु, कुनै कुरा दोहोरियो भने यहाँले के बुझिदिनु होला नि, यो इम्पोर्टेन्ट रहेछ भन्ने बुझिदिनु होला, दोहोरिनु पनि सक्छ, किन भन्दा हामी आफ्नो आफ्नो तर्फबाट राय सुझाव ल्याएका छौँ। हामीले खास गरी सुझाव इन्डिभिजुअली इन्डस्ट्रियल तपाईँको पर्सन टु तपाईँको हामी पूर्वदेखि पश्चिमसम्म हरेक औद्योगिक क्षेत्र र हरेक पोइन्टमा गएर हामीले सुझाव सङ्कलन गरेका छौँ। र दोस्रो हाम्रो काउन्सिल कमिटी मेम्बरबाट नि हामीले सुझाव सङ्कलन गरेका छौँ। तेस्रो हाम्रो नेसनल तपाईँको हाम्रो सिएनआई नेसनल तपाईँको काउन्सिल मेम्बरबाट पनि हामीले सुझाव सङ्कलन गरेका छौँ। प्रोभिन्स र डिस्ट्रिक्टबाट नि हामीले सुझाव सङ्कलन गरेका छौँ र हामी हरेक सेक्टरबाट सुझाव सङ्कलन गरे करिब करिब हाम्रो मङ्सिरबाट सुझाव सङ्कलन गर्ने हामीलाई छ। अब म पोइन्टमा जान्छु। खास गरी हामीले मेरो 7वटा पेज जति छ, म 7वटै पेज यहाँलाई भन्छु, टाइम थोरै हजुरहरूले यहाँले दिइदिनु होला। आगामी 10 वर्षका लागि हामीले तपाईँको लगानी वर्ष घोषणा गर्ने भनेका छौँ। जुन 10 वर्षको लगानी वर्ष अहिले हाम्रो साथीहरूले एफएनसिसिआई र तपाईँ एनसिसीका साथीहरूले पनि भन्नुभयो, लगानी वर्ष नभइकन तपाईँको हामी ट्याक्सेसनका कुराहरू अरू कुराहरू हाम्रो अलिकति तपाईँको हुनसक्छ, कम हुनसक्छ। र यसमा लगानीका हामीले प्राथमिक क्षेत्रहरू के गरेका छौँ भने नयाँ उद्योग तथा औद्योगिक क्षेत्रको कुरा गरेका छौँ, डिजिटल अर्थतन्त्र सूचना प्रविधिको कुरा छौँ। त्यो असाध्यै नयाँ छ, असाध्यै राम्रो छ, जुन राज्यलाई त्यसले तपाईँको इनपुट दिन सुरु गरिसकेको छ। करिब यो 3 वर्षदेखि त यसको राम्रो स्कोप देखिएको छ। कनेक्टिभिटीको हामीले कुरा गरेका छौँ, तपाईँको road, rail, air, water, digital, हामीले डिजिटल पनि भनेका छौँ। त्यसपछि वित्तीय नवीनता, फाइनेन्सियल तपाईँको इनोभेसनको कुरा गरेका छौँ, यो असाध्यै इम्पोर्टेन्ट छ। हामी अलिकति डिटेलिङ अहिले सम्भव छैन, हामी यहाँहरूलाई बनाउँला। पर्यटन, सहरी तथा औद्योगिक पूर्वाधारको कुरा गरेका छौँ, कृषि तथा जडीबुटीको कुरा गरेका छौँ, शिक्षा तथा स्वास्थ्यको कुरा गरेका छौँ, प्राकृतिक स्रोत र तपाईँको स्रोतको उपयुक्त र दिगो उपयोगको लागि पनि हामीले कुरा गरेका छौँ। बजेटले जोड दिनुपर्ने विषय हामीले तपाईँको यसलाई तपाईँको 3 माला मल 3 मले भनेर 4 मलेबाट 3 मले, 3 मलेबाट 2 मले र आज हामी यहाँलाई सिङ्गल दिइराखेका छौँ। एउटा तपाईँको हामीले कलेक्सन गर्दा त्यसरी ल्याइराखेका थियौँ। बजेटले जोड दिनुपर्ने विषयमा तपाईँको वस्तुगत अवधि विकास रणनीति बनाउनु पर्ने भनेर भनेका छौँ। कर प्रणालीमा सुधार, मूल्य अभिवृद्धि करलाई तपाईँको अहिले हाम्रो अगाडिको प्राइभेट सेक्टर साथीहरूले भन्नुभयो 0, 5, 13 र 18 जुन इन्डियासँग हाम्रो कम्युनिकेटमा यो जोड दोहोरियो, तर यो राम्रो कुरा हो। एकै स्थानबाट सबै कर सङ्कलन गर्नुपर्ने, यो हामीलाई मल्टिपल तपाईँको पोइन्टबाट एकदम ओभरसाइट मल्टी एजेन्सीबाट आज एउटा एजेन्सी भोलि अर्को एजेन्सी पर्सि अर्को एजेन्सीबाट जुन हामीलाई तपाईँको हैरानी छ यो ठ्याक्कै बन्द गर्नुपर्ने हामीले देखाएका छौँ। आज अर्थ समितिको सभापतिज्यूबाट यो जाओस्, किनभने यसले देश अगाडि बढ्दैन, यसले देशलाई झन् कमजोर र तपाईँको हाम्रा बच्चाहरू बाहिर जानेको पहिलो मूल कारण पनि त्यही हो। र एकै स्थान तपाईँको त्यसमै कर प्रणालीमा प्रशासनको पुनर्संरचनाको कुरा गरेका छौँ। अनधिकृत आयात र तथा व्यापार व्यवस्थापन खुल्ला सिमानाको जुन कुरा छ हाम्रो अगाडिको साथीहरूले भने हामीले त यसलाई एकदमै पाँचौँ वर्षदेखि त उठाइराखेका कुराहरू छन्। बजार अनुगमनको कुरा हामीले तपाईँको उठाइराखेका छौँ, जुन बिना स्टिकरको मटेरियल आएर तपाईँको हाम्रो तपाईँको लोकल प्रडक्टले अथवा तपाईँको सिस्टमबाट ल्याउने मटेरियलले तपाईँको मार्केटमा कम्पिटिसन गर्न नसक्ने, त्यसलाई तपाईँको राम्रो व्यवसाय गर्न सक्ने चोरीको सामान भन्न खोजेको हो। त्यसमा भन्सार सन्दर्भ पुस्तिकाको अभ्यास खारेज गर्ने पनि हामीले भनेका छौँ। गुणस्तर प्रबन्धन र गुणस्तरीय वस्तुको आयात कम्तीमा 100वटा गुणस्तर मापदण्ड बनाई आयातमा अनिवार्य लागू गर्नुपर्ने भनेर हामीले भनेका छौँ। यसमा हामीले नेपाल स्ट्यान्डर्ड र तपाईँको भारतीय स्ट्यान्डर्ड BIS स्ट्यान्डर्डको कुरा गरेका छौँ र हामीले नेपाल स्ट्यान्डर्ड पाएका चिजहरूले अब हामीले प्राइभेट सेक्टरबाट त कोसिस गरेका छौँ, तर हामीले सरकारी पक्ष र खास गरी हाम्रो पोलिटिकल लेभलमा हामीले के रिक्वेस्ट गरेका छौँ भने यहाँहरूले तपाईँको नेपाल स्ट्यान्डर्ड पाएको वस्तुले भारतमा सजिलै तरिकाले तपाईँको एक्सपोर्ट गर्न पाओस् भनेर तपाईँको यहाँहरूको पनि एकदम उच्च लबी भयो भने यसले तपाईँको राम्रो रिजल्ट निस्कन्छ भन्ने हाम्रो छ। यसले गर्दाखेरि हाम्रो मार्केट त भारतको तपाईँको 140 करोड अरब पपुलेसन भएको जुन छ त्यो चाहिँ नि तपाईँको हामीले हाम्रो मार्केटबाट टाढा छ। स्वदेशी वस्तुको उपयोगको अभियान हामीले जुन भनेका छौँ, या लास्टमा हामी उद्योग मन्त्रालय फलानु मन्त्रालय हामी गर्दै जान्छौँ, लास्टमा लेख्ने बेला के लेखिन्छ भन्दा तपाईँको यसलाई जोड दिइनेछ भनेर लेखेको हुन्छ, यसलाई गर्नै पर्ने छ भनेर लेखेको हुँदैन। यो तपाईँको यो चिजलाई पनि यहाँहरूले तपाईँको आज म हाम्रो अर्थ समितिको सभापतिको थ्रु यो हटोस् भन्न चाहन्छु। र तपाईँको स्वदेशी वस्तुको लागि पोर्टल निर्माण र सञ्चालन भन्ने कुरा गरेका छौँ। सार्वजनिक खरिद ऐन संशोधनको कुरा हामीले उठाइराखेका छौँ। जुन संशोधनको कुरा के भन्दाखेरि राष्ट्रिय प्रडक्टहरू युज होस् भन्ने खोज्नेको लागि हामीले भनिराखेका छौँ। प्राकृतिक सम्पदाहरूको दिगो र उपयोग हुनु पर्यो भनेका छौँ। अहिले उहाँ सरले भन्नुभएको थियो जस्तो तपाईँको हामीसँग भएको एग्रिगेट ढुङ्गा स्टोन जुन हाम्रा पहाडका पहाड छन्, हामी तपाईँको थ्री गर्जेस बनेको देख्यौँ, अहिले स्यान्जेन बनेको देख्यौँ, एन्जिङ बनेको देखेका छौँ, तपाईँको नर्वेमा बनेको देखेका छौँ। त्यहाँ कहीँ इन्भाइरोमेन्टको कुरा छैन, तर हामी कहाँ खालि इन्भाइरोमेन्टको कुराले गर्दाखेरि हाम्रा प्रडक्टहरू हामीले राम्रोसँग इन्कम सोर्स बनाउने गिटी एग्रिगेट पनि हामीले तपाईँको स्टोन पनि बाहिर लिएर गएर नजिकको त्यति ठुलो भारतमा बेच्न सकिरहेका छौँ। अहिले त सुप्रिम कोर्टले पनि रोके जस्तो लाग्थ्यो। त्यसमा खास गरी वन्यजन्तु, खानीजन्य, नदीजन्य वस्तुहरू दिगो र उपयुक्त उपयोग नीति बनाउनु पर्यो भनेर भनेका छौँ। यसलाई तपाईँ यहाँले याद गर्नुपर्छ। त्यसपछि कानुनको संशोधन, आयकर ऐन 2058 को दफा 57 र 95 कर दोहोरो कर हटाउनु पर्ने भनेर हामीले डिक्लेयर गरेका छौँ, प्रष्ट लेखाका छौँ। यो हामी यहाँलाई अहिले यो सिद्धिने बित्तिकै बुझाउँछौँ। त्यसपछि तपाईँको यो अग्रिम जमानतको कुरा गरेका छौँ हामीले, डिस्क्रिमिनेसन अफ तपाईँको कर्पोरेट लको कुरा गरेका छौँ, भुक्तानी श्रम सुरक्षण सम्बन्धी व्यवस्थाको पनि हामीले तपाईँको एकदमै रिक्वेस्ट गरेका छौँ। त्यसपछि सेन्टर फर इन्डस्ट्रियल एक्सिलेन्स र इनोभेसन सेन्टरको कुरा गरेका छौँ, ट्रेनिङ सेन्टरहरूको कुरा गरेका छौँ। त्यसपछि नीतिगत सुझाव पनि हामीले यहाँलाई दिने कोसिस गरेका छौँ। नीतिगत तपाईँको कम्तीमा पनि 10 वर्ष नीतिगत कुराहरू आओस् भनेका छौँ। यो एकदम असाध्यै एउटा तपाईँको 10वटा स्टेप भएको पहिलो तलाबाट उपल्लो तलामा जस्ट एउटा थोरै इक्जाम्पल सेट गरेँ, एकजना माथिबाट तल ओर्लोन्छ, एकजना माथिबाट जान्छ, तलबाट गएको पाँचौँ त स्टेपमा पुग्यो, माथिबाट आएको भयो भने हामी कहाँ के भन्छ त्यो मिड पोइन्ट भयो। हाम्रो राष्ट्रिय प्रडक्टले उत्पादनले तपाईँको मिड पोइन्ट पाउँछ र माथिबाट तपाईँले प्रडक्सन घटाउँदै जानुहुन्छ भनेको तपाईँले हामीलाई हामी 10 वर्ष 5 वर्षमा 10% तपाईँको हामी आयातलाई बन्द गर्छौँ भन्नुहुन्छ, अर्को वर्ष 20% बन्द गर्छौँ भन्नुहुन्छ र राष्ट्रिय उत्पादनहरू बढ्दै जान्छ। त्यो हिसाबले हामीले त्यो कुरा गरेका छौँ। आत्मनिर्भरतर्फ अग्रसर गर्ने, आयात प्रतिस्थापन उद्योगको संरक्षण नीति गर्ने, यो यहाँहरूले गर्नुपर्छ, राज्यले गर्नुपर्छ।